कैलालीको लम्कीचुवा नगरपालिका 7 हर्दानीकी 36 वर्षीया निर्मला देवा आज पनि पशुसरह साङ्लोमा बाँधिन बाध्य हुनुभएको छ। शरीरका सबै अङ्ग स्वस्थ छन्, तर मन अस्वस्थ छ। मानसिक अपाङ्गताले थला पर्नुभएकी निर्मलालाई परिवारले सुरक्षाका लागि बाँधेर राख्नु परेको छ। घरमै गोठालो बसे जस्तै कुरेर बस्नुपर्ने बाध्यता रहेको उहाँका बुवा खगेन्द्र देवालले बताउनुभयो।
अब अहिले अन्तिममा आएर केही उपाय नलाग्ने किसिमले भएको हुनाले म अहिले चाहिँ छोरीलाई यो साङ्लो हालेर बाँधेर राख्छु। अनि राति सुताउँदा साङ्लो खोल्छु, ढोका बन्द गरेर चुक्कु लगाउनु पर्ने हुन्छ। त्यो भित्र आफूले पनि एक किनारा सुत्नु पर्ने हुन्छ। राति उठेर हिँडिदिने, अरूको घरमा बसिदिने, छोरीको जात कसैले भोलि आक्रमण गरिदियो, कहाँनिर नराम्रो काम गरिदियो भनेपछि त्यो मलाई समस्या आउने भएको हुनाले मैले साङ्लो हालेर बाँधेको छु। अब साँझ बिहान मैले चिया नास्ता यताउता दिएर म काममा जान्छु, आएर 2-4 घन्टामा खोल्छु।
दाजुभाइ दिदीबहिनी सबैको घरजम भइसकेको छ, तर निर्मला अझै आमा बुवाको काखमा सीमित हुनुहुन्छ। बुढेसकाल लागेका बुवा आमालाई एउटै चिन्ता छ, हामी पछि यसको के हुन्छ। छोरीको चिन्ताले पिरोल्ने गरेको निर्मलाकी आमा कुमारी देवालले बताउनुभयो।
नास्ता दिन्छु, खाना दिन्छु, त्यसपछि बाँध्दछु, काम गर्दछु, नुहाइ धुवाइ गर्दछु, हलाइ नै साथी हुन्छ।
छोरीलाई निको पार्ने आशामा परिवारले नेपालका ठूला अस्पतालदेखि भारतसम्म धायो, तर उपचारले साथ दिएन। समयसँगै आशा पनि कमजोर बन्दै गयो। परिवारको आर्थिक अवस्था कमजोर छ। दीर्घकालीन उपचार र व्यवस्थापन परिवारका लागि असम्भव जस्तै बन्दै गएको छ। उपचारमा कठिनाई भइरहेको निर्मलाका बुवा खगेन्द्र देवालले बताउनुभयो।
पूर्ण अपाङ्गताको लागि केही सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। त्यो मलाई कुनै लोभ लालचा होइन। भोलि म मरेर गए पनि मेरो छोरीलाई पालन पोषण गर्ने। अब कुनै देश विदेशबाट दातृ निकायवाला र साथीहरू, इष्ट मित्र, दाजुभाइ, एउटा नेतागणहरू काहीँबाट केही हुन सक्छ भने यसको भविष्यको लागि बस्नको लागि एउटा सहारा गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
निर्मलाको परिवारले राज्य तथा सम्बन्धित निकायसँग छोरीको दीर्घकालीन व्यवस्थापनका लागि सहयोग गरिदिन आग्रह गरेको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।